हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एकदमै खुसीको कुरा आएको छ है। जस्तो कि तपाईँहरूलाई थाहा छ, वर्ल्ड कपमा हाम्रो प्रदर्शन लगभग भनौँ हामी जुन एक्सपिरियन्स अनुसार खेलेका थियौँ धेरै नै राम्रो भएको थियो कि सबै नेपाली फ्यानको दिल जितेको थियो। तर अलिअलि कमीले गर्दाखेरि, अलि एक्सपिरियन्सले गर्दाखेरि, ब्याटिङ कोचहरूको त्यस्तो त्यस्तो समस्याले गर्दाखेरि धेरै म्याचमा हामी चुक भयौँ, जसले गर्दाखेरि चाहिँ जित्ने म्याच पनि हामी हारेका थियौँ। तपाईँहरूलाई थाहा होला, वर्ल्ड कपमा पनि तपाईँहरू हेर्नुभयो होला भने जुन टिम इन्डियालाई लगभग हराइसकेको थियो वर्ल्ड कप फाइनल, त्यो टिमलाई चाहिँ हामी पछाडेका थियौँ, हामी कम थिएनौँ। तर केही केही हाम्रो टिममा बदलाव पनि चाहिने रहेको छ भनेर त्यो खेल खेल्दाखेरि चाहिँ थाहा भयो। सो हामी सबै नेपाली फ्यानको चाहना पनि थियो र धेरैजना फेसबुकमा पनि मैले हेरेको थिएँ, पोस्ट पनि आइराख्नु भएको थियो, मोहम्मद आदिल आलमलाई चाहिँ आदिललाई चाहिँ कमब्याक गर्नु पर्यो, नेपाली क्रिकेट टिममा चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ सबैजना फ्यानहरू पनि भनिरहनु भएको थियो। सो हामी सबैजनाको लागि एउटा खुसीको कुरा आइसकेको छ है। आदिल आलम लगभग आउने हाम्रो नेपाली क्रिकेट टिममा कन्फर्म भइसकेको छ है। त्यसको बारेमा हामी कुरा गर्नेछौँ र साथै चाहिँ उहाँको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ लगभग ओडिआईमा उहाँले बौलिङको रूपमा उहाँले अलराउन्डर हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला। लगभग 6वटा म्याचमा 6 विकेट लिनु भएको छ है। धेरै म्याच खेल्नु पनि भएको छैन। टी20मा 8वटा म्याचमा 5 विकेट लिनु भएको छ। उहाँको हाइएस्ट स्कोर 47 रहेको छ नट आउटमा, त्यो पनि 150को स्ट्राइक रेटले। त्यो भनेको सानो कुरा होइन है। उहाँको उमेर पनि लगभग 20 वर्ष जति भएको छ, धेरै भएको पनि छैन। अन्डर 19 वर्ल्ड कपमा पनि उहाँको पर्फर्मेन्स राम्रै थियो। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँको भ्यालु कति छ भनेर। त्यही भएर धेरै नेपाली फ्यान्सहरूले पनि उहाँले चाहिँ टिममा ल्याउनुपर्छ, भित्र्याउनुपर्छ भनेर भनिराख्नु भएको थियो। तर यो विषयमा चाहिँ क्यानको पनि आँखा गएको छ है। क्यानको पनि जुन क्रिकेट एसोसिएसन अफ नेपाल छ, जुन म्यानेजमेन्ट सबै सम्हाल्ने गरेको छ, सबै डिसिजनहरू लिने गरेको छ, त्यसमा पनि यस विषयमा ध्यान आकर्षण भएको छ। र हो साँच्ची नै टिमहरूमा चाहिँ केही बदलाव गर्नै पर्छ भनेर कुरो आएपछि चाहिँ क्यानले चाहिँ लगभग आदिललाई पनि ल्याउने तयारीमा छ है। त्यो पनि अफिसियल बनिसकेको छ। जस्तै क्यानको मिटिङ हुन्छ, जुन बोर्डको मिटिङ हुन्छ, त्यसमा धेरै कुराहरूको डिसिजन लिइन्छ। नयाँ नयाँ कुराहरू बदलाव गर्नु पर्यो, अब ब्याटिङ कोच ल्याउनु पर्यो, टिममा के के बदलाव गर्नुपर्छ, कुन कुन खेलाडीले नयाँ एड गर्नुपर्छ, कुन चाहिँले अलिकति बाहिर निकाल्ने जस्तो देखिरहेको छ। बाहिर निकाल्ने त खासै त्यस्तो कसैको पनि त्यति नराम्रो पर्फर्मेन्स छैन निकाल्नुपर्ने, तर पनि एड गर्नुपर्छ। ब्याकअपको लागि कुन प्लेयरलाई राख्दा राम्रो हुन्छ, त्यो सबै कुराहरू चाहिँ गहन गर्दाखेरि चाहिँ आदिललाई पनि ल्याउनुपर्छ भन्ने कुरो भइरहेको छ। र त्यही मिटिङकै बेलामा एउटा इन्टरभ्यू लिँदाखेरि जुन चाहिँ हाम्रो क्यानको भाइस प्रेसिडेन्ट हुनुहुन्छ रोशन सिंह, उहाँले चाहिँ खुसीको कुरा गर्नुभयो कि हामी नेपाली फ्यान्सकोलाई चाहिँ नेपाली फ्यान्सहरूलाई निराशा गर्दैनौँ, आदिललाई चाहिँ हामी छिटै नेपाली टिममा, नेपाली क्रिकेट ग्राउन्डहरूमा, विदेशी क्रिकेट ग्राउन्डहरूमा हेर्नेछौँ भनेर उहाँले प्रत्यक्ष इन्टरभ्यूमा नै भन्नुभयो। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ यो कुरा सुनेर कति मनमा खुसी लाग्छ भनेर। तपाईँहरू पनि यदि रियल क्रिकेटको फ्यान हुनुहुन्छ भने र उहाँको पनि पर्फर्मेन्स हेर्नु भएको छ, उहाँको महत्त्व बुझ्नुहुन्छ भने अहिले मध्य प्रदेशलाई उहाँ प्रेजेन्ट गर्नुहुन्छ। जनकपुर टाइटन्स त्यस्तै भनेर एउटा टिम छ, त्यसमा अहिले पर्फर्मेन्स गरिराख्नु भएको छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँको भ्यालु कति छ भनेर। र यो सुन्दा चाहिँ एकदमै खुसी लाग्यो है। उहाँको इन्टरभ्यूमा रोशनजीको फ्यान भयो म यो सुन्दाखेरि। उहाँले रोशन सिंहले भन्नुभयो, हाम्रो भाइस प्रेसिडेन्ट क्यानको, कि छिटो नै चाहिँ हामी आदिललाई चाहिँ नेपाली टिममा हेर्नेछौँ, नेपाली फ्यान्सलाई हामी निराश गर्दैनौँ, टिममा ल्याउनेछौँ, सकेसम्म छिटोभन्दा छिटो नै ल्याउनेछौँ भनेर उहाँले भन्नुभयो है। सो आशा गरौँ कि छिटोभन्दा छिटो उहाँ नेपाली टिममा आओस् र अबदेखि जुन हाम्रो वर्ल्ड कपमा चुक भएको थियो, अलिकति समस्या भएको थियो, त्यस्तो चाहिँ हेर्न नपरोस्। आशा गरौँ कि आगामी दिनमा पनि अझै बदलाव होस्। नेपाली ब्याटिङ कोच चाहिँ मस्ट निडेड छ, अहिले नेपालको लागि मस्ट निडेड थिङ छ, त्यो पनि आओस् र आगामी दिनमा नेपाल पर्फर्मेन्स राम्रो गरोस्। र हामी चाहिँ एकदम वेटिङमा छौँ है, कहिले चाहिँ हाम्रो सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलहरू जानुहुन्छ क्यानाडामा त्यो लिगहरू T10 T20 लिगहरू खेल्नलाई, त्यसको बारेमा पनि म तपाईहरुलाई नेक्स्ट भिडियोमा कोसिस गर्छु नयाँ नयाँ अपडेटहरू ल्याउनलाई। सो च्यानललाई सब्स्क्राइब गरेर हामी सँगसँगै बस्नुहोला र साथै चाहिँ आगामी दिनमा आउने नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि, एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।